क्रान्तिको युगमा प्रवेश गरिसकेको छ। कृत्रिम बुद्धिमत्ता, एआई, स्वचालन, robotics, big data, internet of thing, smart mobility तथा विद्युतीय सवारी प्रविधिले विश्व अर्थतन्त्रको स्वरूप परिवर्तन गरिरहेका छन्। यही परिवर्तनको केन्द्रमा अहिले हाम्रो अटोमोबाइल उद्योग रहेको छ। अब म यो अटोमोबाइल सेक्टरसँग रहेका तीनवटा कुरा गर्न चाहन्छु। कोभिड महामारी पश्चात हाम्रो अर्थतन्त्रको कुशल व्यवस्थापन नभएर, हाम्रा आर्थिक नीतिहरू निजी क्षेत्र मैत्री अनुकूल नभएर नेपालको निजी क्षेत्रले धेरै ठुलो क्षति बेहोर्नु परेको हामीले पाएका छौँ। अब उपरान्त कुनै पनि रेगुलेटरी इम्प्याक्ट आउनुभन्दा अगाडि, रेगुलेटरी चेन्जेस आउनुभन्दा अगाडि रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट हुन जरुरी छ, किनभने 81% भन्दा बढी लगानी निजी क्षेत्रको छ। निजी क्षेत्रको प्रभावको मूल्याङ्कन गरेर यदि त्यो रेगुलेटरी इम्प्याक्टको एसेसमेन्ट गरेर त्यो रेगुलेसन्स आउँछ भने त्यसले अर्थतन्त्रलाई विगतमा गरेको जस्तो ड्यामेज गर्दैन। अहिले पनि हाम्रा 1.5 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् र हाम्रा अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू जसरी तपाईँको रियल इस्टेट, सेयर बजार, अन्य साना तथा मझौला उद्योग, ठुला उत्पादन अझै पनि एकदम तपाईँको शिथिल अवस्थामा रहेका छन्। दोस्रो कुरा, अब यो गाडी पर्चेज भनेको ठुलो रकम एमाउन्ट हो। अहिले केही समय अगाडि हाम्रो जुन यो सम्पत्ति शुद्धिकरण ऐनले ठुलो डर र त्रास सिर्जना गरेको छ। तपाईँसँग भएको सम्पत्तिबाट गाडी किन्न जानुभयो भने यसको स्रोत कहाँबाट छ भनेर कुनै पनि बेला प्रहरीले समातेर सोध्न सक्छ। किनभने 64 साल अगाडि जुन यो सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा अगाडि उद्यमी, व्यवसायी, सम्पूर्ण नागरिकहरूको विगतमा वैधानिक ढङ्गले आर्जन गरेको सम्पत्तिको कहीँ पनि अभिलेखीकरण गरिएको छैन। कहाँबाट तपाईँहरू स्रोत दिन सक्नुहुन्छ? म हाम्रा नाइमाका अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु कि कसैले पनि स्रोत देखाउन सक्दैन, जसलाई पनि समात्यो भने उसले देखाउन सक्दैन, त्यो प्रहरीले लिएर जाने हो। त्यसर्थ यस्ता जुन हाम्रो अर्थतन्त्रमा भएका विकृतिहरूलाई हामीले अविलम्ब यदि सल्टाउन सकेनौँ, सुल्झाउन सकेनौँ र मैत्रीपूर्ण तरिकाले आउन सकेनौँ भने हाम्रो आर्थिक गतिविधि अझै पनि विस्तार हुन धेरै समस्या लाग्ने देखिन्छ।